पाउले टेकिएको ठाउँ।
नवग्रह पूजा हुने स्थल।
विधिवत रूपमा यहाँ उद्घाटन।
व्रतबन्ध, विवाह, शुभ कार्यको लागि।
नमस्ते साथीहरू, welcome to Nabin Niraula vlog. हजुरहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ आज यहाँ पाउ पाथिभरा मन्दिरमा आइपुगेको छौँ।
सधैँ चाहिँ हाम्रो यात्रा चाराली बजारबाटै सुरु हुन्छ र आज हामी चारालीमै अवस्थित पाउ पाथिभरा मन्दिरको दर्शन गर्न गइरहेको छौँ। चाराली चोकबाट हामी 5 देखि 10 मिनट पश्चिमतर्फ लागेपछि हामी पाउ पाथिभरामा पुग्छौँ। यो स्थान पूर्व पश्चिम लोक राजमार्गको सहायताले सजिलै पुग्न सकिने ठाउँ हो। हरियाली, शान्त वातावरण र मन्दिर परिसरले यो स्थललाई अझ पवित्र बनाएको छ। पूर्व पश्चिम राजमार्ग नजिकै उत्तरतर्फ भएको हुनाले यस स्थलमा आउनको लागि भक्तजनहरूलाई निकै सजिलो र सहज हुने गरेको छ। विशेष गरी इलाम र ताप्लेजुङको मूल पाथिभरा शक्तिपीठ पुग्न नसक्ने श्रद्धालुहरूको लागि यो स्थल सजिलो वैकल्पिक माध्यम बनेको छ।
केही ढिलाइ नगरी चाहिँ हामी चाहिँ अब पाउ पाथिभरा भित्रतर्फ लाग्दैछौँ है त।
धेरै यहाँनिर हरियाली दृश्यहरू, यहाँको मनमोहक दृश्यहरूले हाम्रो मनै एकदम आकर्षित भइरहेछ। अब यहाँदेखि केही ढिलाइ नगरिकन हामी अगाडि मन्दिर परिसरभित्रै जान्छौँ।
चप्पल राख्ने ठाउँ भनेर एकदम व्यवस्थित तरिकाले यहाँ बनाइएको रहेछ र अब म मेरो चप्पल खोलेर चाहिँ यहाँ व्यवस्थित तरिकाले यहाँ राखेर चाहिँ अब भित्र जाँदैछु है त। आउनुहोस्। अहिले चाहिँ हामी चाहिँ यहाँ मन्दिरको भित्र पसिसकेको छौँ र यहाँ चाहिँ पाउको यो खुट्टा देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ विशेष गरी यो किन पाउ बनाइएको हो भने यहाँ चाहिँ पाथिभरा देवीले पाउले टेकिएको ठाउँ भनेर चिनिन्छ। र यहाँ चाहिँ विशेष गरी भक्तजनहरू मङ्गलबार र शनिबार पूजा गर्न आउनुहुन्छ। र यहाँ चाहिँ के पनि भनाइ छ भने यहाँको चाहिँ मनोकामना, सोचेको कामहरू पुरा हुन्छ भन्ने पनि यहाँ भनाइ छ।
हाल हामी झापा जिल्ला चाराली नजिकै अवस्थित पाउ पाथिभरा मन्दिरमा छौँ। यो मन्दिर देवी पाथिभराको सानो रूपमा चिनिन्छ, जहाँ हजारौँ भक्तजनहरूले आफ्नो मनोकामना लिएर पूजा गर्न आउँछन्। विशेष गरी इलामको मूल पाथिभरा लगायत ताप्लेजुङको मूल पाथिभरा शक्तिपीठसम्म पुग्न नसक्ने श्रद्धालुहरूको लागि यो स्थल सजिलो वैकल्पिक रूपमा मानिएको छ।
भक्तजनहरूले यहाँ आएर घण्टा चढाउने, धागो बाँध्ने, नरिवल फोड्ने, दियो बाल्ने जस्ता धार्मिक अनुष्ठान गर्छन्। विश्वास गरिन्छ कि यहाँ पूजा गर्दा मनोकामना पुरा हुन्छ भनेर। धन्यवाद स्वरूप फिर्ता आएर यहाँ शङ्ख, घण्टा, दियो, बाती आदि इत्यादि चढाइन्छ। यस्तो परम्पराले धार्मिक गहिराई मात्र होइन, आस्थाको निरन्तरता देखाउँछ।
हामीले मन्दिर परिसरभित्र एउटा ठुलो र अचम्मको वृक्ष देख्न सक्छौँ। त्यो वृक्षलाई धार्मिक दृष्टिले अत्यन्त पवित्र मानिन्छ। त्यो वृक्ष वरिपरि धागो बाँध्ने परम्परा छ, जसले मनोकामना पुरा हुन्छ भन्ने विश्वास छ। वृक्ष स्वयंलाई देवीको आश्रय स्थलको रूपमा मानिन्छ। त्यसैले यस वृक्षलाई देवी स्वरूपाको रूपमा पूजा गरिन्छ। हामीले मन्दिर परिसरमा दर्शन गरेर यहाँ नजिकै हाम्रो नवग्रह पूजा हुने स्थलतिर पनि हामी लाँदैछौँ। यस मन्दिर केवल पाथिभरा देवीको आस्थाको केन्द्र मात्र होइन, यो स्थानसँग जोडिएको वृक्ष, पूजापाठ र धार्मिक संस्कारहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। यहाँ आउने भक्तजनहरूले देवीको दर्शन मात्र गर्न नभई नवग्रह शान्ति, नवग्रह पूजा, ग्रह दोष निवारण, विवाह पर्व र अन्य विशेष अनुष्ठान पनि सम्पन्न गर्छन्। ग्रह दोष हटाउन गरिने नवग्रह पूजा यहाँको अर्को महत्त्वपूर्ण पक्ष हो। राहु, केतु, शनि, मङ्गल लगायतका दोषहरू हटाउन पुजारीहरूद्वारा मन्त्रपाठ, होम हवन सहितको विशेष अनुष्ठान पनि यहाँ गरिन्छ। मन्दिर चारैतिर हरियालीले भरिएको शान्त वातावरणमा अवस्थित छ। यहाँ आइपुग्दा आत्माको शान्तिको अनुभूति हुन्छ। मन्दिर परिसर नजिकै रहेका साना पसलेहरूमा धार्मिक सामग्रीहरू जस्तै धूप, घण्ट, प्रसाद, रातो कपडा आदि पाइन्छ, जुन ल्याएर यहाँ शक्ति स्वरूपा पाउ पाथिभरा देवीलाई चढाइन्छ।
बाँदरहरू पनि धेरै हुन्छन् र सामानहरू ल्याउँदाखेरि चाहिँ विशेष अलिक सुरक्षा गरेरै ल्याउनु होला। देख्न सक्नुहुन्छ वरिपरि निकै यहाँ माथि पनि एउटा बाँदर चङ्खे न चङ्खे घुमेको घुमै छ उहाँ।
मेरो ब्याग चाहिँ कोट्याएको कोट्याएको जस्तो लगेर।
तिम्रो ब्याग पनि कोट्याइरहन्छ सबिन भाइ?
कोट्याएको छैन, कोला सोला हालेको थियो।
हाम्रो सबिन भाइ पनि यहाँ विशेष गरी पाउ पाथिभरामा हाम्रो सबिन भाइले चाहिँ क्यामेरा लिएर आउने गर्छन्।
भाइको साथी हो, त्यही भएर।
एकदमै राम्रो राम्रो फोटो खिच्छन् हाम्रो सबिन भाइले। तपाईँहरू पनि आएको बेलामा हाम्रो सबिन भाइ खोजेर तपाईँको भिडियो चाहिँ हामीले नवीन निरौला भ्लग्सबाट हेरेको थियौँ भन्यो भने सबिन भाइले तपाईँहरूलाई विशेष डिस्काउन्ट दिन्छन्।
भन्नु होला, विशेष डिस्काउन्ट हुन्छ, ल आउनु होला।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ निकै चेन्जेस भएको देख्न सक्नुहुन्छ र यहाँ चाहिँ एकदम यहाँ छहारीहरू पनि बनाइएको देख्न सक्नुहुन्छ। यहाँ टिनको छहारी, यो चाहिँ विशेष गरी भक्तजनहरूलाई अब गर्मीको बेलामा धेरै दुःख नहोस्, पानीको बेलामा कष्ट नहोस् भनेर यो बनाइएको छ। धार्मिक स्थल भएको कारणले चाहिँ यहाँ विशेष गरी बिहे व्रतबन्ध आदि इत्यादि पनि गरेको देख्न पाइन्छ र यहाँ चाहिँ भिन्दै यहाँ बिहे व्रतबन्धको लागि हवन कुण्ड चाहिँ यहाँभित्र बनाइएको छ र आउनुहोस् म तपाईँहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ कति राम्रो हवन कुण्डहरू बनाइएको छ।
त्यहाँनिर चाहिँ सधैँ बलिरहने दियो पनि देख्न सकिन्छ। हस् त हजुर नमस्कार। हामीले चाहिँ यहाँ मन्दिर परिसर हाम्रो सचिवज्यूसँग पनि भेट भयो र उहाँलाई चाहिँ हामीले यो मन्दिर परिसरको बारेमा केही जानकारी दिनुहोस् न, हामीलाई त यो ठाउँको बारेमा विशेष जानकारी छैन भनेर उहाँलाई सोध्न लाग्यौँ। हजुर भनिदिनुहोस् न यो मन्दिरको बारेमा।
धन्यवाद। हाम्रो यो चारलीमा यो पाउपाथीपारा 2071 सालको असोज 11 गते हामीले विधिवत रूपमा यहाँ उद्घाटन गरेर यसको मन्दिरको देवीको प्राण प्रतिष्ठा गरेर यहाँ सुरु गरेको लगभग आज 10-11 वर्ष पुग्दै गर्दा यसले निकै माथि उचाइ लिएको छ। भक्तजनहरूको चाहिँ विश्वास र आस्था एकदम बढ्दो छ। यस क्रममा आजसम्म यहाँ पहिले भगवान् देवीको उत्पत्ति हुँदा पहिलो पाउ माथि पाथिभराको शिर र दोस्रो पाउ मैदान, तेस्रो पाउ गङ्गासागरको तीरमा चाहिँ टेकेर राक्षसहरूको दैत्यहरूसँग युद्ध गरेको किंवदन्ती अथवा कथाहरूमा आउँदो रहेछ। त्यसैले मैदान कहाँ हो भन्ने कुराहरू चाहिँ प्रमाणित नभएको हुँदा पछि गएर यहाँ चाहिँ देवीको यहीँ नै हो भन्ने कुराहरू पाउ र यो वृक्ष पनि पाउको जस्तै भएर उभिएको भएको हुनाले यसलाई यही नै हो, यो मार्कण्डेय पुराणमा लेखिएको कुराहरूलाई सिद्ध गर्दै हामीले यहाँ गुरु पण्डित र यहाँका अलिक जान्ने बुझ्नेहरूसँग यो ठाउँ त्यतिखेरको किंवदन्ती अनुसार यो पाउ पाथिभरा यहाँ उत्पन्न गऱ्यौँ, यहाँ उद्घाटन गऱ्यौँ र अहिलेसम्म यो चाहिँ निरन्तर चल्दैछ र यसको विधिवत रूपमा अहिले भक्तजनहरूको पनि आस्था विश्वास र उहाँहरूले मागेको कुराहरू र उहाँहरूले सङ्कल्प गरेको कुराहरू पुगेको छ भन्नुहुन्छ। त्यसैले यहाँ अहिले आस्था विश्वास बहुत बढ्दैछ। अहिलेसम्मको कुराहरू यिनै हुन्।
हजुर यहाँ पुराण पनि निकै हाम्रो वर्षौँ नै लाग्छ होइन?
हाम्रो पुराण सुरुवातदेखि हामीले 71 को चैतदेखि सुरु गरेको, चैतको रामनवमीमा सक्ने गरी र त्यो निरन्तर हामीले 18 पुराण नै यहाँ लाउने भनेर चल्दैछ।
हजुर
अहिले 8औं 7औं पुराण भइसकेको छ, चलिसकेको छ। यसकारण अब हाम्रो निरन्तर नै यो पुराणहरू लाग्छ र दसैँको नवरात्रमा चाहिँ हामी सधैँ यहाँ 10-12 जना गुरुहरू राखेर शतचण्डी पूजा पनि गर्ने गरेका छौँ, पाठ गर्ने गरेका छौँ र यस्तै चल्दैछ यसको पूजापाठ। र अहिले हामीसँग 3वटा गुरुहरू हुनुहुन्छ र एकजना हाम्रो अलिकति यसको पीठाधीश चाहिँ पहिलेको पीठाधीश यहाँबाट बाहिर जानुभयो र अर्को एकजना राखेका थियौँ, उहाँ पनि निस्किनुभयो र अब एकजना गुरु हामीले थप गर्नुपर्ने छ, किनभने गुरुले भ्याउने अवस्था छैन, तिनजनाले पनि यिनै कुराहरू चल्दैछन्।
हजुर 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 तिनजनाले नभ्याउँदा भनेपछि अत्याधिक भिड हुन्छ हाम्रो शनिबार र मङ्गलबार त।
भिड हुन्छ, शनिबार मङ्गलबार अत्याधिक हुन्छ, पर्वको बेला बढी हुन्छ।
हजुर
अब यो रामनवमीको बेला, दसैँको बेला त हाम्रो निरन्तर यहाँ 10-20 हजार मान्छेको भक्तहरूको लाइन हुन्छ परसम्म। बिहान 5 बजेदेखिको 1 बजेसम्मको लाइनमा भित्र पसिसक्छ त्यतिखेर। र यो नयाँ वर्षको दिन र यस्ता पर्वहरूमा चाहिँ हाम्रो विशेष यहाँ भक्तजनहरूको चाप बढ्छ।
हजुर ए हुन्छ, हस् अङ्कल हस्।
हस्, धन्यवाद, धन्यवाद।
हाम्रो चाहिँ ठ्याक्कै यहाँनिर सोधपुछ कक्ष पनि रहेछ।
स्वस्ति शान्ति गर्नु परेमा गुरुहरूको आवश्यकतामा मठ मन्दिरभित्र पनि धेरै विभागहरू छन्।
हजुर
यो विभागको विषयमा पनि यसो जान्नको लागि कसैले अब रुद्री चण्डी पढाउने परिस्थिति बन्छ, बिहाहरू विशेष गरेर बिहेहरू आउँछ होइन, शुभ विवाहको हकमा पनि हामीले यहाँ स्थान बनाएका छौँ र दैनिक हामीले यहाँ आवश्यक पर्ने चाहिँ यस्ता व्रतबन्ध, विवाह, शुभ कार्यको लागि यहाँ टिप्पणी गरेर, टिप्पण गरेर, निर्णय गरेर, मिति लेखेर त्यो मिति अनुसार चाहिँ हामीले पालो पालो व्यवस्था पनि मिलाएका छौँ।
हजुर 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 हजुर।
हाम्रो दुईजना द्वय सल्लाहकारज्यूहरू हुनुहुन्छ।
हजुर।
उहाँहरू यता हुनुहुन्छ। उहाँहरूको पनि अहिलेसम्मको यो संस्थाले आवश्यक पर्दा आर्थिक,
हजुर। हजुर।
सामाजिक, हरेक कुराहरूको साथ सहयोग सपोर्ट गरेर आउनु भएको छ उहाँहरूले।
हजुर।
यसरी नै उहाँहरूको पनि साथ सहयोग सपोर्ट रहिरहोस् भन्दै तपाईँहरू यहाँ यस धाममा आएर यसरी सदिच्छा प्रकट गर्न दिनुभएकोमा हाम्रो यो मन्दिर धामको तर्फबाट तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्दछौँ।
हजुर।
धन्यवाद।
हस् त, हुन्छ, धन्यवाद।
तपाईँहरूलाई हामीले चाहिँ पाउपाथी भाराको दर्शन सबै लगभग हामीले यहाँको विवरण पनि तपाईँहरूलाई दिइसक्यौँ है। अब हामी चाहिँ तपाईँहरूलाई फेरि फेरि धेरै मन्दिरहरू लानेछौँ भन्दै हामी बाचा गर्दै हाम्रो भ्लग चाहिँ यहीँ कम्प्लिट हुनेछ। हस् त, बाई।